गाइस यहाँनिर चाहिँ जङ्गलमा नि अर्ग्यानिक चिलरेको हो, दुईटै रहेछ साथीहरू। चेपमा अर्को पनि रहेछ, हेर्नुहोस् त, यसको शङ्खैसँग छ यो पनि यहाँनिर। गाइस यहाँनिर हेर्नुहोस् ल, जङ्गली अर्किड फुली पनि रहेको रहेछ यसले चाहिँ। बहिनी चाहिँ पुरा बेसी बाठी हुन्छ होइन, अन्त आज यसलाई मैले नाम नयाँ दिएको छु हो, मिडिया भनेर। यो छ नि तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ नि अर्को पिङ्क लाइट लाइट खालकोमा छ होइन फुलेको। हेलो एभ्रिवान, गुड इभिनिङ, नमस्ते हजुर सबैजनालाई स्वागत छ आजको ब्लगमा। अनि आज चाहिँ हामी जाँदैछौँ माथिनिर एलिनाको साइडमा गएको। ऊ माथि गएको घुम्नु भनेर सुनिहाल्नुभयो तपाईँहरूले। त्यहाँनिर ऊ पारि हेर्नुहोस् तपाईँहरूले, I love Sikkim बनाइसकेको छ, सिक्किम मात्रै लेखेको छ। मैले चाहिँ कमिला सिक्किमको सुरुमा चाहिँ कमिलालाई टेकी पठाइछु कि, कमिलालाई टेकी पठाइछु नि, झन्डै मारे कमिलाहरूले चाहिँ गाइस मलाई। यहाँदेखि चाहिँ पारि सिक्किम लेखेको पनि देख्छ हो, तपाईँलाई देखाउँछु ल। यहाँ दामी फुल फुलेको छ हो, अनि यो फुल चाहिँ अब फुल सक्नु सक्नु आँटेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। यतिको भइसकेको छ। अन्त यो फुल यहाँ मुनि रोडभरि झरेको हुन्छ, यहाँ अलिअलि झर्दो रहेछ अहिले हो, अलिक कम्ती झरेको छ अहिले, अलिक बेसी झरेपछि दामी देख्छ। त्यो सिक्किम लेखेको छ नि, यहाँबाट पनि क्लियर देख्छ। हेर्नुहोस् ल, यो चाहिँ कहाँ बनाएको छ भन्दाखेरि चाहिँ नि रम्फूको जुन चेकपोस्ट छ नि त्यसको यतापट्टि अटल सेतु ब्रिज जुन उयो हुन्छ नि त्यसको उँभोपट्टि यो तपाईँहरूले फ्ल्याग देख्नुहुँदैछ, यसको टक्कै उँभो रहेछ है। हेर्नुहोस् है, दामी ठुलो बनाएको रहेछ, दामी देख्दो रहेछ, जहाँबाट पनि देख्ने खालको होला नि त यो चाहिँ है। सो यहाँको अहिलेको भ्यू चाहिँ यस्तो छ साथीहरू हो। यो चाहिँ हाम्रो मामलिङ हो, यहाँनिर अप्पर मामलिङपट्टि हो। अब हामी चाहिँ माथि जाँदैछौँ, एलिनाको अलिक काम छ सानो, त्यो कामको लागि गएको। तपाईँहरूलाई हामी एकछिनबाट भेट्नेछौँ, हेर्दै जानुहोस् होला। सो स्टे ट्युन गाइस, म चाहिँ अब जाँदैछु। ऊ पर पुगिसकेको छ एलिना चाहिँ, म चाहिँ भिडियोको सुटमा अलिक ढिलो भयो हो। यस्तो टाइम भएको छ यहाँ चाहिँ फुल फुलेर घुम्नु आउनुहोस् होला तपाईँहरू पनि। लाली गुराँस फुलेको जस्तो देख्छ, तर यो चाहिँ लाली गुराँस चाहिँ होइन है गाइस। यस्तो दामी फुल फुलेको छ कि त्यहाँ पल्लोपट्टि। अन्त एकतिर फोटो खिच्दैन भनेको, एलिनाले फोटो खिच्दै त के र, उसको धुनमा हिँडेको हिँडै छ यहाँनिर। उसको काम गर्नु ढिलो भइसक्यो त्यही भएर अरे। यो छ नि तपाईँहरूले देख्नुहुँदैछ, यो चाहिँ नि अर्कै कलरको छ, पिङ्क लाइट लाइट खालकोमा छ होइन फुलेको, अनि अघिको चाहिँ रातो रातो खालको छ हो। यसमा पनि तपाईँहरूलाई म फोटो खिचेर देखाउँछु ल भरे। अब यता जानुपर्ने रहेछ एलिनाको बाटो चाहिँ। ए हेर्नुहोस् यहाँ, this is tower भन्ने छ, this is tower. अन्त यहाँ पस्नुको लागि चाहिँ अब यस्तो डरको झोरी रहेछ कि लुगाहरू सुल्काएर माथि पुर्नुपर्छ यहाँनिर चाहिँ हो। बाटो यता अब जाने बाटो यस्तो छ। यो जङ्गलमा पुरा बेसी गिट्ठा रहेछ। यहाँनिर निङ्गुरीहरू पायो भने म निङ्गुरी पनि टिप्छु अस्ति पनि। अन्त मान्छेहरूले भनेको के यो पनि खान्छ अरे होइन, तर मैले चाहिँ अब अहिलेसम्म चाहिँ यस्तो खाएको छुइनँ यो गिट्ठाको। मामलिङको पाइपलाइनहरू यहाँ रहेछ नि त है टोटल। बहिनी चाहिँ पुरा बेसी बाठी हुन्छ होइन, अन्त आज यसलाई मैले नाम नयाँ दिएको छु हो, मिडिया भनेर। सिस मिडिया पर्सन नौ, कस्तो खालको मिडिया तपाईँहरूले बादमा आफै थाहा पाएको छ। अब हामी पर जाँदैछौँ साथीहरू। पहिलातिरको मान्छेले चाहिँ नि यो गिट्ठा र भ्यागुरै अब बिहान बेलुका दिउँसो खान्थ्यो अरे होइन। यहाँ हेर्न सक्नुहुन्छ यति बेसी छ यहाँनिर चाहिँ होइन, सबै यहाँ ठस ठस परेको रहेछ। यसको यहाँ मुनि तल चाहिँ अब उयो छ राईहरूको च्यान डाँडा, यहाँ च्यानहरू राख्छ हो, लासहरू राख्ने जग्गा छ। यहाँदेखिको उँधो चाहिँ मणिपालहरू देख्दो रहेछ, हेर्नुहोस् ल। यही डाँडामा, यो डाँडादेखि यता चाहिँ हो, यता चाहिँ अब रम्फू, यहाँ म यता साइड हो, यता चाहिँ मणिपालहरू देख्दो रहेछ है। सो यस्तो छ साथीहरू यहाँको अहिलेको नजारा। यो डाँडाबाट आउँदा चाहिँ दामी देख्दो रहेछ देख्नु चाहिँ। यो पर तपाईँले देख्नु सक्नुहुँदैछ होइन रम्फू। मेरो घरबाट पनि मैले देखाउँथेँ, तर यतापट्टि पनि देखाएको थिएँ, तर अहिले यस्तो दामी देखिरहेको छ कि यहाँबाट हेर्नुहोस् ल, कस्तो दामी देखेको, पछाडि पहाडहरू सबै देख्न सक्नुहुँदैछ तपाईँहरूले।
अनि सिक्किम लेखेको छ नि, त्यो सिक्किम लेखेको पनि देखिराख्नु भएको छ हो। यहाँबाट यस्तो दामी भ्यू देख्दो रहेछ गाइस, हेर्नुहोस् न, जस्ट लभली भ्यू। उताबाट पनि देखाएको थिएँ तपाईँहरूलाई मैले, तर यहाँबाट चाहिँ अझै दामी देख्दो रहेछ हौ। हेर्नुहोस् कस्तो राम्रो देखेँ, कम्पनीमै कम्पनीहरूदेखि नै देख्दो रहेछ नि त कम्पनीहरू। यो सिक्किम लेखेको हेर्नुहोस् हौ, यो हेर्नुहोस् कस्तो दामी भ्यू है गाइस। यहाँनिर चाहिँ जङ्गलमा नि अर्ग्यानिक चियर रहेछ, चिलाउनेको हो, बेसी उयो पनि नहुनु, टक्कै यहाँ बस्यो हो। बस्नु त बस्दिनँ म, तर चिलाउने गर्छु होइन, तर यहाँनिर दामी रहेछ बस्ने बनाएको। अनि यहाँबाट पछाडि भ्यूहरू पनि दामी देखिरहेको छ हो, भ्यू हेर्दै बस्नुपर्ने छ। जङ्गलतिर चाहिँ यहाँनिर अर्ग्यानिक चेयरहरू बनाइदिइरहेको छ। फाइभबाट नगर न, वानबाट गर, वानबाटै गरिरहेको छु हो, यत्रो देखिरहेको छ वानबाट। भ्यूहरू चाहिँ वानबाट राम्रो देख्छ नि। अहिलेसम्म क्यामेराम्यान भएको त गएको म। गाइस यहाँनिर हेर्नुहोस् ल, जङ्गली अर्किड फुली पनि रहेको रहेछ यसले चाहिँ। यसलाई घरमा लिएर जाउँ भनेको चट्याङ पो हान्छ, चट्याङ चाहिँ हान्दैन। अर्को अर्जिनलको चाहिँ पातलो हुन्छ पातो, यो चाहिँ अर्कै खालको। यिनीहरूको पनि भेराइटी धेरै प्रकारको हुन्छ नि त, यो चाहिँ अर्कैमा हो नि त। उयो पनि रहेछ त ऊ यो माथि। यो चाहिँ नि उयोसँगै रहेछ हेर्न, कपरसँगै यी स्नेल्स यहाँनिर हेर्नुहोस्, चिप्ले किरा। यसको चाहिँ नि यो खपेटा छ नि, यो खपेटा चाहिँ नि बाख्राहरूलाई लगाइदिन्थ्यो होइन पहिलातिर चाहिँ, उयो नजर लाग्दैन भनेर। तर यो चाहिँ पुरा डरलाग्दो दबाई हो यो। यसको जिउहरू हातखुट्टाहरू दुख्यो भने चाहिँ नि यस्तो चिप्ले किरा चाहिँ उयोसँग लाएर खान्छ, महहरूसँग सबै दबाई बनाएर होइन, अर्ग्यानिक बस्तीको दबाई चट्टै हुने खालको रहेछ। यो चाहिँ यत्रो ठुलो रहेछ गाइस, यहाँ हेर्नुहोस् न, यसको शङ्खा पनि बोकिरहेछ यसले पछाडि। चाहियो भने चाहिँ यो जङ्गलमा आउनुपर्ने रहेछ है खोज्नुको लागि चाहिँ। दुइटा रहेछ साथीहरू, यो चेपमा अर्को पनि रहेछ, हेर्नुहोस् त, यसको शङ्खैसँग छ यो पनि यहाँनिर। एउटा यहाँ हो, अर्को यहाँ, दुइटा स्नेल भेट्यो हामीले यहाँ। ल छिटो आउनु छिटो, अब हामी यसलाई लानु आँटेको छ, एकदम अर्ग्यानिक दबाई। ल छिटो न, थाप्न मुनिपट्टि आएर। अर्को पनि छ। आज यो दुइटाको चाहिँ हामी हन्टिङ गर्दैछौँ है। We are on a snail hunt. Snail hunt. आज हामी यो स्नेललाई लिएर जाँदैछौँ। अरू पनि भेट्यो भने लाँदा हुन्छ नि। यो चाहिँ जङ्गलको चाहिँ तर जङ्गलतिर पुरा हुन्छ नि यस्तोहरू। गएको साथीहरू स्नेल लिएर हामी चाहिँ
इज्जत गइसक्यो यो किराहरूले।
दुईजना यहाँनिर। अघि चाहिँ कति दिनको बादमा चाहिँ मैले सरिता पनि यहाँ अचानक भेटेँ नि। सर यस्तो स्पिड स्पिड कुद्छ हो, कस्तो दामी यहाँ फुल फुलेको छ साथीहरू। सबैजना आइसक्यो, तपाईँहरू पनि आउनु होला है यहाँनिर फोटो खिच्नु।
पक्का लाउनु होला फोटोग्राफरलाई।
फोटोग्राफर वाक्कै लाउनु होला। मेरो यो छुट्टै फोटोग्राफर चाहिँ
ठुट्टी अरे अहिलेसम्म मैले खिचेको फोटोले काम चलाइरहेको छ कि ठुट्टे फोटोग्राफरले खिचेको फोटो चलाइरहेछ हो।
yes my lovely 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 sister हो सिस।
सामाजिक सञ्चालनमा होइन
अन्त निमा र यसले दुईजनाले यसै भन्छ गाइसहरू होइन। अहिलेसम्म हामीले खिचेको फोटोले फोटो खिच्दै हिँड्दा उयो गरिरहेको छ, अन्त राम्रो फोटो खिचेन पछि चाहिँ अब जो पनि रिसाउँछ नि त होइन, नरिसिनु अरे। अन्त
नरिसिनु त अन्त अहिलेसम्म हामीले खिचेको फोटो कि त फोटोग्राफर हायर गर्नु पऱ्यो नि।
पछाडि कस्तो दामी फोटो निस्किरहेको छ है, हेर्नुहोस् है। एकजना फोटोग्राफर हायर गर्नुपर्ने छ हौ, विदाउट
विदाउट।
पैसै नपाउने खालको फोटोग्राफर। गाइस हामी चाहिँ सबै काम सकेर पर गएर उसको काम सकेर पर गएर फोटो खिचेर आइसक्यो होइन। मैले मेरो साथीलाई पनि भेटेको थिएँ, सरिता कति भएको थियो नि त उसलाई नभेटेको, मलाई बोलाउँदै थियो होइन, कसले चाहिँ बोलाउँछ भनेर नचिनेको भनेर म चाहिँ जाँदिनँ म त भन्दै थिएँ होइन। भरे चाहिँ ऊ रहेछ होइन, अन्त भेट्यो ओऱ्यो, फोटोहरू खिच्यो, हाल्ने छु तपाईँहरूलाई पनि होइन। कति वर्षको बादमा भेटेको, कलेज टाइमदेखि चाहिँ अब हामी धेरै भएको थियो नभेटेको नि त। अनि आज आउँदै रहेछ, अन्त फर्किँदाखेरि चाहिँ यहाँनिर शीतल तापिरहेको रहेछ नि त, अन्त उसँग पनि भेटेर फोटोसोटो खिच्यो। सो अब चाहिँ हामी घर गएको। So thank you so much for watching, bye bye guys. आजको यो सानो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। सो अब चाहिँ हामी घर जाँदैछौँ। अन्त यहाँनिर चिप्ले किराहरू पनि हामीले लिएर जाँदैछौँ, त्यो चाहिँ अब एकदमै दबाई हो होइन। अनि तपाईँहरूले पनि त्यस्तोहरू अर्ग्यानिक दबाईहरू चाहिँ लिनुभयो भने चाहिँ नि हात खुट्टा जिउहरू दुख्दैन, त्यस्तो हुन्छ होइन। अब हामी यहाँबाट घर गएको। So thank you for watching, don't forget to like, share and to follow my page. Bye everyone.